यो जेन जी विद्रोहको पछाडि गगन थापाको हात छ विश्वप्रकाशको भनेर भनियो नि त, के हो खास?
त्यो ट्याक्टिकल प्रेसर ट्याक्टिक्स भन्छ, त्यो त्यहाँभित्रको संस्थापनमाथिको प्रेसर ट्याक्टिक्समा त गगनजी धेरै पहिलादेखि नै उहाँले प्रेसर ट्याक्टिक्स गरिराखेको हो नि। त्यसमा यो उहाँको ल्याकिङ पोइन्ट के हो भने उहाँसँग स्ट्राटेजिक पोलिटिकल लाइन छैन, के रणनीतिक राजनीतिक लाइन छैन। खालि समाजमा, बजारमा वा समाजमा जे जे कुरा नयाँ आउँछ त्यसलाई उछाल पछाल गरेर ट्याक्टिकल प्रेसर खडा गर्ने कुरालाई नै पपुलिजम भनेको कुरा हो। जे कुरा एउटा तपाईँको जेनरल मासले पपुलरली उठाएको हुन्छ त्यही कुरालाई नै प्रोभोक गर्ने र त्यसलाई नै प्रेसर ट्याक्टिक्सको रूपमा प्रयोग गर्ने कुरालाई नै पपुलिजम भन्ने हो। उहाँहरू पपुलिस्ट हो, गगनजी र विश्वप्रकाशजीहरू। उहाँहरूसँग स्ट्राटेजिक लाइन हुँदैन यो पपुलिस्टहरूसँग। त्यसले गर्दा उनीहरू स्ट्राटेजिक लाइन लिन, स्ट्राटेजिक डिसिजन लिन डराउँछ, फेरि उनीहरू एकदम भित्रभित्रैबाट डराउँछ। कम्तीमा कुनै बेलाको रासोपाको सभा, अहिलेको वर्तमानमा म पनि रासोपाको सभापति रहिरहेका रवि लामिछानेले जति त हिम्मत त गर्नु पऱ्यो नि त, गफ चाहिँ धेरै ठुल्ठुलो दिने, तर त्यो त्यहाँ चाहिँ जङ्गबहादुरको तपाईँको रोल क्रममा जस्तो कुरेर बस्ने, बाहिर पब्लिक कन्जम्सनको लागि अनेक कुरा गर्ने, अनि कहिलेकाहीँ बजारमा समाजमा उठेको पपुलर एजेन्डाहरूलाई प्रेसर ट्याक्टिक्सको रूपमा प्रयोग गरेपछि त्यो भित्रको शक्तिको इस्टाब्लिसमेन्ट, त्यहाँको चाहिँ काङ्ग्रेस पार्टीभित्रको जुन कठोर इस्टाब्लिसमेन्टले कहाँ पत्याउँछ?